आज हामी यस आहाल डाँडामा भएको दोलखा जिल्ला भीमेश्वर नगरपालिका वडा नम्बर 9 मा भएको यो आहाल डाँडाको माथिल्लोपट्टि एउटा एकदम राम्रो सुन्दर माने बनाएको छ अहिले रङरोगन गरेर पुरानो मानेलाई। यो गाउँबाट, यो पुरानो गाउँ हो, तल्लो गाउँ हो, यहाँबाट आज यसो माथि जाँदै यो सानो भिडियो बनाउँदैछु। अब यहाँबाट यता धेरै टाढा छैन, नजिक। यताबाट आइसकेपछि यसरी यहाँ छ। अब मानेमा जाने बाटो यो छ। यहाँ आएर सिँढी पनि छ। यहाँ हाम्रो काका हजुर पनि हुनुहुन्छ। काका हजुर नमस्कार,
नमस्कार हजुर, नमस्कार।
आराम छ नि?
एकदम आराम।
अब हामी यो माने यो बाटो सम्बन्धी एउटा सानो भिडियो बनाउँ भनेको थियो र यहाँ अब रमाइलो एकदम चारैतिर देख्ने डाँडा छ। यहाँ यो मानेमा एकदम रमाइलो गर्नुपर्ने छ। अनि यहाँ यो अब सिँढी सिँढी नि लगाउनु भयो रहेछ, राम्रो यो हालसालै लगाए जस्तो छ यो सिँढी पनि यतातिर।
अब यसलाई चाहिँ यो चाहिँ यस्तो यहाँ पहिरो गएर चाहिँ अब हामीले एउटा ट्याग खोलेको थियो।
हजुर हजुर
यो ट्याग खोल्दाखेरि चाहिँ यहाँ पहिरो आएर चाहिँ पुरै मान्छे हिँड्नै भएन।
हजुर हजुर।
यसमा चाहिँ झुन्डेर उठेर हिँड्न पर्ने थियो, एकदम अप्ठ्यारो बाटो थियो।
अप्ठ्यारो बाटो थियो यहाँ।
हाम्रो यहाँ दोलखा जिल्ला चाहिँ भीमेश्वर नगरपालिका वार्ड नम्बर 9 को चाहिँ हाम्रो अब सबैभन्दा युवक र पढ लेखेको चाहिँ नेता अब हाम्रो हिमाल सर हुनुभयो र बुद्धिजीवी पनि हुनुभयो उहाँ।
हजुर हजुर।
यसैले गर्दाखेरि चाहिँ उहाँ सरले चाहिँ अब यसमा चाहिँ ओहो कहाँ के गर्नुपर्छ भने यहाँ हाम्रो चाहिँ जुजु पुर्खादेखिको माने चाहिँ यो माथि जाने बाटो यस्तो अप्ठ्यारो पऱ्यो भनेको उहाँ सरले चाहिँ यति गरिदिनु भयो।
हजुर हजुर, सहयोग गरिदिनु भयो।
हिमाल सरले चाहिँ यसपालो चाहिँ बचेर हालेर यो कार्य सम्पन्न गर्नुभयो। अनि यसमा चाहिँ अब धेरै राम्रो लाग्यो, धेरै खुसी छ उहाँले। हाम्रो हिमाल सरले हाल्नुभएको युवक नेता केही गर्छ होला, गरेरै देखायो, राम्रै गर्यो।
हजुर।
अब यो चाहिँ यति अधुरो छ। अब यसमा यहाँ माथि र यो चाहिँ अब रेलिङ हाल्नु पर्यो यहाँ।
ए यो साइडमा।
जुनसुकै बेला पनि यता त सम्म ठिकै थियो। अब रक्सी खा मान्छे त्यतातिर लड्ने पनि भयो, सो पनि आएन।
हजुर।
अनि यति राम्रो सिँढीमा यहाँ रेलिङ पनि हाल्नु पाए त एकदमै राम्रो हुने भयो नि त। यो त तपाईँले पनि हेर्नुहोस्, यो
काकाको भनाइअनुसार यसमा अलिकति पुरा भएको छैन, यसमा रेलिङ हाल्नु पर्यो। अनि यो कुनामा अलिकति यसलाई पहिरो अझै पनि झर्ला जस्तो स्थिति छ, नझर्ने बनाउनु पर्यो।
बनाउनु पर्यो। र यो चाहिँ यहाँबाट यति माथि जाने
यहाँबाट माथि बाँकी छ अझै।
बाँकी छ। अब यस्तो बुद्धिजीवी हाम्रो युवक नेतालाई यति कुराहरू त अब हामीले यसको निवेदन पनि पारेको छ।
हजुर हजुर
यो भनिबस्न त नपर्ला, फलाना ठाउँमा अधुरो छ है, फेरि अब धर्म कर्मको चिज हो यो, माने जस्तो चिजमा आउने यो चाहिँ अब यस्तो चिजलाई चाहिँ बुद्धिसरको यो त ठुलो हो हाम्रो भनेर यसलाई चाहिँ पुरा गरिदिनुहुन्छ होला।
हजुर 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 हजुर।
हामीले भनी भन्नु नपर्ला हाम्रो हिमाल सरलाई। अब
तैपनि निवेदन पनि गरिरहेछ छन चाहिँ।
गरी पनि रहेको छ, त्यतिले नभएर उहाँलाई भन्नै नपर्ला। अब यतिलाई चाहिँ काम यहाँ चाहिँ अब यसरी आएर यहाँ एउटा डबली बनाएर यहाँ दुई तिनवटा खुड्किलो हालेर यसरी आउने।
हजुर
अब यहाँबाट चाहिँ के छ त भन्दाखेरि हाम्रो चाहिँ अब मान्छेहरूले कति कति खर्च गरेर चाहिँ भ्यू टावर बनाउँछ भनेदेखि यो चाहिँ एउटा के छ भने अटोमेटिक प्रतिकृतिले नै एउटा चाहिँ यसलाई चाहिँ भ्यू टावर जस्तो बनिएको ठाउँ हो, यो
हजुर हजुर, प्रकृतिले दिएको।
चिज हो यो। अब यहाँबाट चाहिँ जम्मा 5वटा जिल्लाहरू चाहिँ देखिन्छ।
हजुर।
अब यो चाहिँ अब सिन्धुपाल्चोक, काभ्रे, धुलीखेल र यता चाहिँ अब दोलखा, यसले चाहिँ रामेछाप, 5वटा जिल्ला देखिन्छ। यहाँबाट हेर्न सक्ने र हेर्न अब तेजिलो आँखा हुनेहरूको चाहिँ काठमाडौँ पनि देखिन्छ अरे यहाँबाट।
अनि पहिला पहिलाको बाजे पुर्खाहरूले त यो डाँडाबाट बेलुका बेलुका हेर्दा काठमाडौँको धुलीखेलको लाइटहरू बलेको पनि देखिन्छ भन्ने कुराहरू थियो, यो सत्य हो त?
काठमाडौँ देखिन्छ, देखिन्छ अरे, सत्य हो यो देखिन्छ। अनि यहाँबाट चाहिँ अब सहरमा त सबै हिमालहरू पनि रमाइलो देखिन्छ। अहिले चाहिँ अलिकति कुहिरोले मौसम पनि अब वर्षमासको पर्यो, यो छेकिएको छ। अनि यहाँ चाहिँ अब यो के छ त भन्दाखेरि यो चाहिँ हाम्रो यो जुजुदेखिको माने रहेछ, जुजु पुर्खादेखिको नै धेरै वर्ष पुरानो। हामी बुद्धिस्टहरूको लागि चाहिँ यो चाहिँ बौद्ध, यसलाई चाहिँ बौद्ध स्वयम्भू भन्छ यसलाई अब।
बौद्ध।
सानो एउटा यहाँ।
अनि त्यसैको अब यो चाहिँ बौद्ध जस्तै त हुन नसकिला, हामीसँग पुँजीपति नभएर पनि यसलाई चाहिँ अब यो के छ त भन्दाखेरि चाहिँ बौद्धकै जस्तो यसलाई चाहिँ छोड्दैन, माने छोड्दैन यो बौद्धकै मूर्तिहरू सबै बौद्धकै गुम्बाको त्यहाँ स्वयम्भूमा गएर हेर्नु र यहाँ हेर्नु एउटै बराबर हो।
छोड्दैन, एकदम प्रख्यात राम्रो ठुलो।
अनि यसलाई चाहिँ के थियो त भन्दाखेरि चाहिँ अब यसको चाहिँ यो झारहरू उम्रेर हामीहरूले चाहिँ पूजापाठ गर्ने तर खोर्स्याउने मात्रै काम भइरहेको थियो।
हजुर हजुर।
किनकि अब यसलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यी बौद्धकै ठ्याक्कै स्वयम्भूको नै मूर्तिहरू छ यो। अनि
ए यो पहिला पहिलाको एकदम पुरानो प्राचीन कालदेखिको बाजे बराजुदेखिको यो जुजुहरूको यो मूर्तिहरू देउताहरू।
पुरानो ज्यूज्यूको हाम्रो यो, हजुर हजुर। अनि यसमा चाहिँ अब हामीले पैसाको आर्थिकको कमजोरीले अब हामीले वर्षमा गोने पूर्णी भन्छ हाम्रो, अब छेत्री बाहुन चाहिँ जनै पूर्णी भन्छ। यो जनै पूर्णिमा चाहिँ हामीले पनि यसलाई चाहिँ पूजापाठ गर्ने अहिले सम्मान गरिरहेको छ। यसलाई बाउबाजेदेखि चलिआएर गरिरहेको हो।
हजुर
अहिलेसम्म हाम्रो लाखुरीको चाहिँ कुनै पनि गुम्बा मानेहरूको गुम्बा यस्तो मानेहरूमा त्यति पूजापाठ नचलाउँदा होला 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 है, होइ म भन्न सकिँदैन।
हजुर।
तर यो चाहिँ हाम्रो चाहिँ अहिलेसम्म पूजापाठ गरिरहेकै माने हो, चलिरहेकै माने हो, यो नचलेर ठप्प पारेको माने होइन।
फेरि एउटा सानो
र त्यो पछाडि चाहिँ यसलाई के छ भने हाम्रो चाहिँ यो दोलखा जिल्लाको सिमानामा नि पर्ने एकदम राम्रो डाँडामा पनि, बजारको माथि टक्क हाइटमा पनि एकदम राम्रो जस्तो लाग्छ मेरो विचारमा।
यहाँबाट
तपाईँहरूलाई कस्तो लाग्छ? र अब यहाँ हामीले चाहिँ पूजापाठ गऱ्यौँ। पूजापाठ गर्दाखेरि चाहिँ के हुने भयो त भन्दाखेरि चाहिँ जहिले पनि हाम्रो यो जनै पूर्णी भन्ने अथवा यो पूर्णी चाहिँ वर्ष मासमा पर्दो रहेछ, भदौ महिनातिर पर्ने। त्यसले गर्दाखेरि यहाँ पढ्न लाग्यो, यहाँ पूजापाठ गर्न लाग्यो, तर त्यति बेला चाहिँ पानी आएर झरी आएर चाहिँ हाम्रो चाहिँ यहाँ तिरपाल ओढाउनु पर्ने, छाता ओढाउनु पर्ने यो समस्या। अनि यसलाई ठुलो होइन, हामीले चाहिँ सानो 8-10 वटा जस्ताको सानो एउटा टहर हालिदिनु पाए धेरै राम्रो हुन्थ्यो, तर हामीले सकेनौँ। अहिले पनि हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ यो सरसफाइदेखि लिएर रङ रोगन यो वेदर कोड हो, तर यो चाहिँ अब किन्दाखेरि 8-10 वर्ष हुन्छ ग्यारेन्टी दिएको छ, त त्यो नहोला, 5-7 वर्ष त पक्कै आउँछ। अनि यी सबै खर्च जोड्दाखेरि अहिले चाहिँ 50,000 लगत चाहिँ लाग्यो यहाँ। यो चाहिँ हामीहरू अब पाखरिन दाजुभाइ, हामी पाखरिनसम्म दाजुभाइ मिलेर हामीहरू सबै सहयोग गरेर चाहिँ जुटाएर चाहिँ हामीले यति गरायौँ यो। अब यसको चाहिँ अब मेन अब यति त गरायो, अब यो पनि गराउनु त अब हामीले अलिक सकिएन। अनि हाम्रो अब बुद्धिजीवी हाम्रो हिमाल सरले अलिकति यसो गरिदिन्छ कि भन्ने हामीले आशा राखेका छौँ र हामीले निवेदनमा पनि हालेका छौँ। अब उहाँ आएर हेर्नु पनि भएको छ।
हजुर
सकेसम्म त यो ठाउँलाई चाहिँ एउटा पिकनिक पार्क जस्तो एकदम रमाइलो रोमान्टिक डाँडै बनाइदिए अझ धेरै राम्रो हो, तर त्यति सकेन।
हजुर,
अब उहाँको गर्ने कार्यकालको काम यति अधुरो र यो एउटा टहर हालिदियो भने उहाँलाई धेरै धेरै धन्यवाद। र हामी यहाँको पाखरिन दाजुभाइ, हाम्रो चाहिँ यहाँको तामाङ बस्तीले चाहिँ उहाँलाई धेरै स्वागत गर्ने छौँ उहाँ जस्तो लाग्छ मेरो विचारमा।
ठिकै छ। त्यति गरिदिनुहुन्छ कि भन्ने आशामा पनि छ। र यहाँबाट यसरी हेर्दाखेरि अब यो एकदम पहिलाको र अहिलेको हेर्दाखेरि एकदम नयाँ बनाएको जस्तो, पहिला यो माने हो कि के हो कि कतैबाट नदेखिने अवस्था थियो। यहाँबाट हेर्दाखेरि यो परको नयाँ नयाँ गाउँ हो यो, यहाँ बस्ती छ। पर देख्ने यो खरीढुङ्गाको एकदम यो म्याग्नेसाइटहरू हो। यहाँबाट हेर्दाखेरि एकदम चारैतिर देख्ने, चारैतिरको हिमालहरू पुरा देखिने ठाउँ छ यो। यो यहाँबाट अहिले हेर्दाखेरि यो पारी पारी सबै कुहिरोले ढाकेको छ। यो मौसम सफा भएको बेलामा यहाँबाट चरीकोट लगायत जिरी, यहाँबाट देखिने मन्थली माथि के भन्छ मैना पोखरी डाँडादेखि लिएर यहाँबाट सैलुङको डाँडा अवलोकन गर्ने, हाट डाँडाको माथिदेखि लिएर कुरी बजारदेखि लिएर सबै देखिने रहेछ।
मैना पोखरी जिरीको त्यो हाट डाँडाको यतापट्टि चिरै डाँडा देखिन्छ।
यहाँबाट वारिपारीको बाटोहरू, वारिपारीको दृश्यहरू सबै देखिने रहेछ। र यहाँ अब अझै पनि यसै गरी यो ठाउँलाई अलिकति राम्रो बनाएर यसै गरी अलिकति यसलाई मान्छे आवत जावत गर्ने अलिकति ठुलो ठाउँ बनाएर फराकिलो गराएर यहाँ अब हाम्रो काकाहरूले, हाम्रो बडाउहरूले माग अनुसारको भयो भनेदेखि यहाँ एकदम प्रख्यात हुने रहेछ। यो अब अरू अरू ठाउँमा मान्छे कहाँ कहाँ घुम्नु पुग्छ, अब कति खर्च गरेर घुम्न, अब मेला पूजापाठ गर्न जान्छ। तर हाम्रो यो अब बुद्धिस्टहरूको लागि यहाँ यति राम्रो बनाएको यो माने रहेछ। र यहाँबाट हेर्दाखेरि यसरी चारैतिर देखिने रमणीय ठाउँहरू देखिन्छ। र हाम्रो बडाउ पनि यहाँ केही भन्न चाहनुहुन्छ भन्छ।
ल अब हामी चाहिँ यसरी धर्म गर्ने भनेर चाहिँ बौद्ध धर्म गर्ने भने हाम्रो हिमाल सर चाहिँ युवक सरले हाम्रो यति अधुरो चाहिँ पुरो गरौँला भन्ने हामीलाई पनि क्षमता छ। म शेरबहादुर तामाङ चाहिँ अब बोलिरहेको हो। हामीले हिमाल सरलाई कति सहयोग गरेको छ, त्यसमा एउटा छाप्रो चाहिँ यसो हाम्रो भदौ पूर्णिमा चाहिँ यसो अब केही न केही पानी झरी आउने, अब छाता ओढाउनु पर्ने यसो अब दाजुभाइले नि भनेको छ। हामी अब यहाँको पाखरिन दाजुभाइहरूले अझ अझ कोटी कोटी त्यति गरिदियो भने हामी धेरै स्वागत गर्छौँ भन्ने हाम्रो क्षमता छ।
ल, हाम्रो बडाउले पनि यति माग र यति गरिदिनु भए राम्रो हुने थियो भन्ने कुरा राख्नु भएको छ। र यहाँ हेर्दाखेरि पनि बाटोबाट पहिला यो माथि डाँडामा आउनलाई यति अप्ठ्यारो, यति कष्टसँग आउनुपर्ने भिर पाखाको जस्तो अवस्था रहेछ यहाँ। र यति सहयोग गरिदिनु भएछ हाम्रो हिमाल सरले। हिमाल सरलाई पनि हाम्रो पाखरिन समुदायको र यो गाउँ सबैको तर्फबाट एकदम धेरै धेरै धन्यवाद छ। र अझै पनि हाम्रो काका बडाउहरूले पनि यो अझै पनि बाँकी रहेको कुरालाई हिमाल सरले बुझेर यति गरिदिनुहुन्छ भन्ने आशाको साथ आशा अझै पनि गरिरहनु भएको छ। हाम्रो काका बडाउहरूले यति गरिदिनु होला र गरिदिन्छ भन्ने आशाको साथ हिमाल सरलाई पनि एकदम धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद छ। र यो डाँडा एकदम रमाइलो, एकदम प्रख्यात बनाउनलाई एकदम जोरदार गरिरहेछ हाम्रो काका बडाउहरूले। यति राम्रो मानेछ यहाँ। अब यो अन्त अन्त मान्छेहरू कहाँ कहाँ बत्ती बाल्न, अब मेलामा पूजापाठ गर्न अब कहाँ कहाँसम्म पुगिरहेको हुन्छ यो गाउँको नजिक। र यो हाम्रो आफ्नो पुर्खाको बाजे बराजुको देउताहरू रहेछ यहाँ। र हाम्रो यो पाखरिन टोलहरूले, पाखरिन समुदायले एकदम जोरदार गरेर यहाँ चम्काएर एकदम सरसफाइ गरेर यो अब दसैँ तिहार, अब आउने यो लोसर, भदौ पूर्णे यस्तो अब चाडपर्वहरू सबैमा यहाँ एकदम पूजा गर्ने र यहाँको आर्थिक स्थितिले गर्दाखेरि अहिलेसम्म यो अलिकति राम्रो भने जस्तो चित्त बुझ्दो तरिकाको नभएको रहेछ।
अब ढोसर
र यति अब यो सबैले सरसहयोग गरेर कता कताबाट हुन्छ पैसाहरू जुटाएर अलिकति सबैले सहयोग गरिदिनु भयो भने राम्रो हुने रहेछ। यो डाँडाबाट अब चारैतिर देखिने एकदम राम्रो ठाउँ रहेछ। र अब हाम्रो काका बडाउहरू सबैले एकदम आशापूर्ण साथ यो कामहरू गर्नुभएको रहेछ। काका बडाउ अब यहाँ काम गर्नुहुने यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। र यो एकदम राम्रो छ, यो एकदम राम्रो मन पर्यो। र आज यो मौसमले पनि एकदम साथ दिएर यो मानेमा लगाएको रङ पनि एकदम राम्रो चमकदार एकदम फिनिसिङ आएको छ। यो काम गर्नुहुनेहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब धेरै भनेर पनि काम छैन, धेरै के कुरा गर्नु, यसको विषयवस्तु यति नै छ। ल हेर्नु होला, अब सबैजनाले अब यो भिडियो हेरेर यसो प्रतिक्रियाहरू दिनु होला, के रहेछ कस्तो रहेछ नपुग के रहेछ यहाँ, सबैजनाले लाइक कमेन्टहरू गरिदिनु होला।
कस्तो लाग्यो तपाईँहरूलाई?
यति भन्दै अब।